को त्यो सुरजलाई एचआइभी भएछ? यिनीहरू भक्कु डुली बस्छ कि रातभरि त्यो केटाहरू, अनि ड्रग्सहरू पनि खान्छ अरे नि त, त्यही भएर भेटाएको होला।
ड्रग्सले कहाँ हुन्छ हौ एचआइभी आमा? त्यो इन्फेक्टेड सिरिन्जेस युज गर्यो भने चाहिँ सर्छ।
कुनि है, त्यो त थाहा छैन मलाई। तँ पनि बेसी त्यो सुरजको छेउछाउ नपर है अब।
त्यसो छेउछाउमा पर्दैमा पनि एचआइभी हुँदैन आमा। अनि त्यही माथि भन्नै पर्यो भने त त्यो को सुरज, म त चिन्दिनँ पनि।
त्यो हौ पल्लो गाउँको शिवको छोरा सुरज।
को शिव फेरि?
भगवान्, सरिताको बुढा शिव पनि चिन्दैनस्?
पार्वतीको बुढा होइन शिव त। लेम जोक।
अहिले ल तिमीहरू बेसी जङ्गली नहोइ है, आफ्नै गाउँको मान्छेहरू पनि चिन्दिन भन्छौ। भगवान्, के भएको? हाम्रै माइला काकाको सन्तानहरू होइन क्या हौ?
को माइला काका हौ फेरि?
भगवान्, धने बडाको भाइ माइला काका पनि चिन्दैनस्? त्यो के हौ, पोहोरको साल रुख चढ्दाखेरि झरेर दुइटै खुट्टा भचाएको थियो नि, अनि डक्टर मोक्तान आएर प्लास्टर गरिदिएको थियो नि, अनि बैशाखी पनि दिएको थियो नि। भरे तल्लो गाउँको कान्छाले त त्यो बैशाखी चोरेर त बजारमा बेचिदिएर क्या उद्धुम भएको बिर्सिस? अनि यहाँ गाउँबाट सुरेश, मुकेश, ब्रिजेसहरू चाहिँ त्यसलाई खोज्दै जाँदाखेरि चाहिँ भरे यही सुरज र अरुणालाई चुम्मा खाँदै गरेको भेटाएको क्या हौ बजारमा, बिर्सिस? अनि यिनीहरूलाई एचआइभी नभएर कसलाई चाहिँ हुन्छ अन्त?
अब आमा, त्यो चिन्नु नचिन्नु फाल्टै कुरा हो कि, तर किसहरू खाँदैमा एचआइभी सर्दैन।
अनि कसरी चाहिँ हुन्छ एचआइभी चाहिँ?
इन्फेक्टेड पर्सन माने जसलाई अलरेडी एचआइभी छ, उसकोबाट चाहिँ सर्नु सक्छ। HIV mainly unprotected sex, infected blood, contaminated needles अथवा सिरिन्जेसहरू सेयर गर्दा अनि एचआइभी भएको आमाबाट नानीमा प्रेग्नेन्सी र डेलिभरीको बेला सर्नु सक्छ। तर एचआइभी प्रिभेन्ट गर्न सकिन्छ। सेफ सेक्सको लागि कन्डम युज गर्ने, निडल्स र सिरिन्जेसहरू सेयर नगर्ने अनि एचआइभीको टेस्टिङ गर्ने। र सबैभन्दा इम्पोर्टेन्ट कुरा, एचआइभीसँग डराउनुभन्दा एचआइभी कसरी सर्छ अनि कसरी प्रिभेन्ट गर्नु सक्छ भन्ने कुरा बुझ्नु इम्पोर्टेन्ट छ।